स्वतन्त्र खोज पत्रकार हुँ। नेपालमा रहन्जेल मैले नैतिक बजार व्यवस्थापन सम्बन्धी बजारका गतिविधिहरूका तिता मिठा कुराहरू समेट्थेँ। आगामी जेठ 14 गतेभित्र संविधान जसरी भए पनि जारी गर्नुपर्ने दुईवटा कारणहरू छन्। एउटा कारण त सर्वोच्चले गरेको निर्णय, जो एउटा कानुनी सीमारेखा हो। अर्को कारण नागरिकहरूको रुष्टता। यसभन्दा पहिलेका घटनाहरूमा नेताहरूले जे जे भने, जसरी भने, जुन जुन बहानाहरू बनाए, ती सबको पछाडि जनताले केही हदसम्म विश्वास गरेका थिए कि हुनसक्छ कानुनको हिसाबले उनीहरूले गरेको कुरा ठिक होला। अब जनतालाई विश्वास पनि छैन कि अबको जेठपछि फेरि म्याद थपेको खण्डमा देशको संविधान आउला भन्ने कुरामा, किनभने राजनीतिक पार्टीहरूले आलै पालो प्रधानमन्त्री बन्ने किसिमका, कहिले ऐरु गैरु नत्थु भैरीलाई प्रधानमन्त्री बनाउने आदि इत्यादि जुन किसिमका विगतका यिनीहरूका गतिविधि छन्, त्यसको कारणले अब जनताले यिनीहरूलाई विश्वास गर्ने अवस्था छैन। कानुन सम्मत हुनसक्छ योभन्दा अगाडि भएका विभिन्न राजनीतिक दलका सहमतिहरू आवश्यक थिए कि, तर अब सर्वोच्चको निर्णयपछि जनतालाई रत्तिभर विश्वास छैन। जनताहरू रुष्ट हुनका कारणहरूमध्ये एउटा कारण त नेताहरूले जुन भनेका कुराहरू छन् त्यसमा विश्वास छैन र आलैपालो प्रधानमन्त्री बन्ने रहर पुर्याउँदैछन्, देश लुट्दैछन् भन्ने जनताहरूको आरोप हो। दोस्रो कारण चाहिँ जनता बाहेकका जुन सैनिक र प्रहरीका जवानहरू पनि ठुला पदमा बसेका नेताहरूका चाकरी गर्ने साहबहरूको कारणले रुष्ट छन् भने अर्कोतिर उनीहरूले गरेको मेहनतको, उनीहरूले गरेको राष्ट्रियताको, राष्ट्रभक्तिको कदर भएको छैन। इमान्दार प्रहरी सैनिकहरू कसैको पनि कदर नभएको अवस्था छ। कुनै नेता वा सङ्घ सङ्गठनले अब सम्हालेर सम्हालिन सक्ने स्थिति रहने छैन। कुनै प्रहरी सेनाले पनि अथवा नेपाली सैनिकले पनि रोकेर रोकिने स्थिति पनि छैन, किनभने ती सङ्गठनहरूभित्र पनि केही विशिष्ट श्रेणीमा पुगेका साहबहरू बाहेक बाँकी जवानहरू पोसाक उतारेर भए पनि अब सडकमा ओर्लिन्छन् कि भन्ने एक प्रकारको अवस्था सिर्जना भएको छ। जनताहरूले नेताहरूलाई खबरदारी गरेका आवाजहरू यति उठेका छन्, यति उठेका छन् कि आज उनीहरू बाध्य भएका छन्। सबैलाई जानकारी भएको कुरा हो, हाम्रो देशका जति राजनीतिक पार्टीहरू छन् तिनीहरूका आफ्नै भातृ सङ्गठनहरू छन्, विद्यार्थीहरूका सङ्गठन छन्, कर्मचारीका सङ्गठन छन्। अब हुँदा हुँदा प्रहरीभित्र पनि एक प्रकारको राजनैतिक गुटबन्दी छ भन्न त मिल्दैन, तर भित्रभित्रै समर्थकहरू चाहिँ पर्याप्त छन्। र युवाहरूको जुन सङ्गठनहरू छन्, माओवादीका वाइसिएल भए, नेपाली कङ्ग्रेसका तरुण दल र नेवी सङ्घ भए, अथवा नेकपा एमालेका युथ फोर्स जस्ता सङ्गठनका युवाहरू विभिन्न प्रलोभनमा परी विभिन्न सङ्गठनमा लागि अब हाम्रो भविष्य राम्रो हुन्छ होला भनेर लागेकाहरूलाई पनि उपेक्षित गरिएका छन्, उनीहरूका शोषण गरिएका छन्। अहिले भर्खरकै ज्वलन्त उदाहरण माओवादीबाट बाहिर निस्किएका जुन लडाकुहरू छन् उनीहरूका चेक खोसिएका घटनाहरू यत्रतत्र आएका छन्। वाइसिएलले आफ्नै किसिमका डिमान्डहरू राखेर नेताहरूलाई जुन किसिमको दबाब दिइरहेका छन्, यो स्थितिले गर्दा पनि नेताहरूको मात्र होइन, अबका राजनैतिक सङ्गठनका युवा कार्यकर्ताहरूको पनि आत्मबल खस्किएको अवस्था छ। युवाहरू रुष्ट भएको अवस्था छ भने अर्कोतिर अहिले सरकारमा भएको सबैभन्दा शक्तिशाली पार्टी माओवादी धेरै नकारात्मक कुराहरू औँल्याए जस्तो हुन्छ। हुन त म कुनै पनि राजनीतिक पार्टीसँग पक्षपात गरेर लेख्ने बोल्ने व्यक्ति होइन, तर अहिले नेतृत्व गरिरहेको, सरकारको नेतृत्व गरिरहेको पार्टी माओवादीका विशिष्ट आदर्श नेताहरू बाबुराम भट्टराई र प्रचण्डजी जस्ताका आदर्शलाई विश्वास गर्न छोडेको अवस्था छ उनीहरूको आफ्नै सङ्गठनभित्र। त्यस्तै नेपाली काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाजी र सुशील कोइरालाहरूको बिचमा एक प्रकारको तनाव छ। त्यो तनावको कारणले नेवी सङ्घ र तरुण दलहरूको भर्खरैको समाचार हो, कति सदस्यीय नेवी सङ्घ बनाउने, कति सदस्यीय तरुण दल बनाउने आदि इत्यादिमा विवाद भइरहेको छ। अहिले सत्तामा भएको माओवादी पार्टीको धेरै नकारात्मक कुरा गरेको अर्थ नलागोस्, किनभने मैले कुनै पनि राजनीतिक पार्टीको पक्षपाती भएर बोल्ने र लेख्ने गरेको छैन। सत्तामा भएको पार्टीको कारणले उनीहरूको उदाहरण बढी ज्वलन्त हुन्छ। बाबुरामजी र प्रचण्डजीलाई जुन माओवादी पार्टीभित्र पार्टीको आदर्श मान्ने युवाहरू जिन्दगीमा केही होला भनेर सङ्घर्ष गरे, कति वर्ष उनीहरू क्यान्टोनमेन्टमा बसे, तर अहिले कतिलाई चाहिँ सैनिकमा लाने कतिलाई चाहिँ नलाने भनेर जुन चेक दिए, ती चेकहरू खोसिए, यी सबै घटना र परिघटनाहरूले गर्दा र नेवी सङ्घभित्र र तरुण दलभित्र पनि सुशील कोइरालाजी र देउबाजीको आपसमा तनाव भएको कारणले गर्दा युवा शक्तिको आत्मबल खस्किएको अवस्था एकातिर छ भने अर्कोतिर उनीहरूले हामीले त गल्ती गरेछौँ भन्ने महसुस गर्दै थुप्रै युवाहरू हरेक महिना विदेशिनु पर्ने बाध्यात्मक अवस्था छ र त्यो रोष, त्यो रुष्टता अब नागरिकले पोख्छन् भन्ने मेरो अनुमान हो, जेठ 14 मा यदि संविधान आएन भने। 4 वर्षदेखि राज्य पुनर्संरचना र सङ्घीयताका शब्दहरू संसदमा नगुन्जिएका होइनन्, नबोलेका होइनन्, नसुनेका होइनन्। तर तिनै नेताहरू जब आज चितवनका जनताहरूले आवाज उठाए, जुम्लाका जनताहरूले युद्धको उद्घोष गरे र सुदूरपश्चिमाञ्चललाई अलग गएको खण्डमा हामी पनि चुप लाएर बस्दैनौँ भनेर स्वयं माओवादी पार्टीका एकजना मन्त्रीले बरु म पार्टी छोडिदिन्छु तर सुदूरपश्चिमाञ्चलका जनताको साथ दिन्छु भनेर जुन किसिमको उद्घोष गरिए, त्यो कारणले गर्दा अहिले नेकपा एमाले र काङ्ग्रेसका शीर्ष नेताहरू विभिन्न भाषण गर्दै हिँडेका छन् कि हामी सङ्घीयता स्वीकार्दैनौँ, राज्य पुनर्संरचना स्वीकार्दैनौँ आदि इत्यादि। किन अहिले भन्दैछन् यो कुरा? उनीहरूले 4 वर्ष 5 वर्षदेखि के हेरेर बसेका थिए भनेर आज युवाहरू, उनीहरूकै कार्यकर्ता युवाहरू हामीलाई त बेकुफ बनाए यिनीहरूले, हामीलाई त यिनीहरूले गुमराह गर्यो अथवा हामीलाई चाहिँ यिनीहरूले अन्धकारमा राख्यो भन्ने किसिमका उक्तिहरू दिन थालेका छन्। तिर युवा जत्थाहरू रुष्ट भएर उनीहरूको मनोबल खस्किएको अवस्था छ भने अर्कोतिर स्वयं नेताहरूको पनि मनोबल खस्किएको छ। जुन अहिले विभिन्न पार्टीहरूले आफ्ना मन्त्री महोदयहरूलाई, सभासदहरूलाई विदेश जानबाट रोक लगाएको अवस्था छ। त्यसको एउटा उदाहरण छ, गत हप्ता यहाँ अर्थमन्त्री वर्षमान पुनजी आउनुभएको थियो डान्डाको प्रोग्रामको वार्षिकोत्सवको कार्यक्रममा सम्बोधन गर्नको लागि। उहाँ त्यसपछि स्विडेन र फिनल्यान्ड जाने कार्यक्रमलाई छोट्याएर तुरुन्तै भोलिपल्टै नेपाल फर्किनुभयो। यसले के देखाउँछ भने र यसले के देखाउँछ र के बुझाउँछ भने नेताहरू अब चाहिँ हामीले संविधान जारी गरेनौँ भने चाहिँ जनताहरूले हामीलाई छोड्ने छैन भन्ने किसिमको एउटा परिस्थिति छ भने अर्कोतिर स्वयं वर्षमान पुनजीले भनेर जानुभएको छ कि आगामी जेठ 69 जेठ 14 गतेभित्र हामीले केही कुराहरूलाई चाहिँ जनताहरूका बीच लैजाने प्रावधानका साथ भए पनि संविधान जारी गर्नुपर्ने अवस्था छ। जसरी अहिले माओवादीका शीर्ष नेता प्रचण्ड, कमरेड प्रचण्डका छोराको राजनीतिक भविष्य बनाउनको लागि हो कि या धृतराष्ट्रको जस्तो पुत्र मोह भएर हो, जुन 2 करोडको राज्य कोष दिएर सगरमाथा चढ्ने कुराहरू आए, त्यसको कारणले जुन विभिन्न सङ्गठनका व्यक्तिहरू, विभिन्न विद्यार्थीहरूले सडकमा ओर्लिएर जुन किसिमको एउटा बाध्यात्मक अवस्था सिर्जना गरे र उनले भन्नु पर्यो कि म त्यो पैसा लिन्न भनेर, त्यस्तै प्रकारले अब जनताहरूले चुप लागेर बस्ने अवस्था छैन। अब 2069 साल जेठ 14 गते संविधान नआएको खण्डमा नागरिकहरूले त्यसरी नै जनदबाब दिएर नेताहरूको बिचमा कुनै प्रकारको सहमति, कुनै प्रकारको आपसमा देश लुट्ने षड्यन्त्र हुन दिनुहुन्न भन्ने मेरो मान्यता हो।